कहिलेकाहीँ हार हुन्छ, कहिलेकाहीँ जित हुन्छ, कहिलेकाहीँ हार हुन्छ, कहिलेकाहीँ जित हुन्छ। हिक्मत दाई, यो जिन्दगी हो, यहाँ हरेक कुरा अनिश्चित हुन्छ।
अहिले रातिको 11 बजिसक्यो। म मात्र हो कि यस्ता विदेशी सबै हुन् जो कि राति रातिसम्म मोबाइल नचलाई बस्नै सक्दैनन्। हाम्रो यस्तो पनि हुन्छ, हामी चाहिँ दिनभर काममा हुन्छौँ अनि कामको बिजीको कारणले गर्दा मोबाइलसँग हामी खासै हुँदैनौँ, इङ्गेज हुँदैनौँ र बेलुका परिवारसँग कुरा नगरेसम्म चाहिँ चित्तै बुझ्दैन। दुई चार भिडियो नहेरेसम्म हामीलाई निन्द्रै पर्दैन। भविष्यमा हामीलाई कस्तो खालको सोच आउँछ, 2.5 वर्ष 3 वर्ष बित्यो, मैले नेपालबाट यो गरेर आएको भए आज मलाई यो हुन्थ्यो, मैले यो गर्न सक्थेँ, आखिर मैले कुन चाहिँ कतिखेर के गर्नुपर्ने रहेछ। यदि विदेश आएर अलिकति राम्रो गर्न थाल्यो, अलिकति पैसा कमाउन थाल्यो भने आफ्नो कलेज पनि आफ्नो सबै कुराहरू काटेर अलिअलि बचाउन सक्ने पैसालाई कसरी ठाउँमा लाउने, के गर्ने, गर्ने नगर्ने अथवा के कस्तो खालको सोचहरू आउँछ, आजको भिडियोमा सबै कुरा भन्ने छु साथीहरू। मैले फिल गरेको सोचहरू तपाईँले पनि एक दिन फिल गर्नुहुन्छ र त्यो नबिग्रियोस्, समयमा युटिलाइज होस्। यदि भनेको मान्ने मन छ भने यो भिडियो हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। र अब चाहिँ सुत्छु, बिहान नभए भोलि नभए पर्सि यो भिडियो कम्प्लिट गरेर दिनेवाला छु। गुड नाइट, भोलि बिहान 5 बजे भेटौँला। बेलुकाको 9:30 बजिसक्यो, घर पुगेँ बल्ल। कामबाट आयो, फ्रेस भयो, खाना खायो अनि फेरि बेडमा गयो। अब कलेजको दिन सुरु भएपछि फेरि असाइनमेन्टको झन्झट हुन्छ, पढ्न पनि पर्छ, सबै कुरा गर्नु पर्यो हैन। सबैजनालाई मिठो नमस्ते, म हिक्मत। ल अब एकछिन बसेर एकचोटि गफ गरिहालौँ। दिनभरको काम चाहिँ व्यस्त अस्त व्यस्त व्यस्त, आज सन्डे बिजी थियो र रमाइलो भयो। काममा हामी एकदमै इन्जोय गर्छौँ साथीहरू। अहिले रातिको झन्डै 10:30 भइसकेको छ। भोलि मेरो अलिकति लेट छ काम, त्यो भएर चाहिँ म 12 बजीसम्म डेफिनेटली बस्छु। मोबाइल चलाउने अक्रम बक्रम मेरो आफ्नै हुन्छ। मेरो पुरानो भिडियोमा तपाईँहरू सबैलाई मैले भनेको छु, यो लुगा ल्याउनु होला, यति प्यान्ट ल्याउनु होला, यति सुज ल्याउनु होला, होइन भाँडो ल्याउनु होला अथवा ओढ्ने ब्ल्याङ्केट ल्याउनु होला, पैसा यति ल्याउनु होला, यहाँ रेन्ट कति हुन्छ, तपाईँले कलेज फी कति तिर्नुपर्छ, तपाईँको ट्रान्सपोर्टेसनमा के कति खर्च हुन्छ, तपाईँलाई आफ्नो ग्रोसरीमा कति खर्च हुन्छ, ए अक्रम बक्रम जे जे चाहिन्छ सबै कुराहरू मैले पुरानो भिडियोहरूमा भनिसकेको छु। आज त्योभन्दा अलिक फरक कुरा ल्याएको छु। यत्रो 2.5 वर्ष क्रस गरेर 3 वर्ष पुग्दै गर्दा मैले तपाईँलाई मेरो एक्सपिरियन्स सेयर गर्नुपर्छ जुन चाहिँ एकदमै गोल्डेन छ। यो भिडियोमा आज म तपाईँलाई युट्युब एज अ करियर लिन सकिन्छ कि सकिन्न, यसको अर्निङ म आफ्नो एक्सपिरियन्सको आधारमा भन्नेछु। त्यो मात्र होइन, भोलि बिहान मेरो काम गर्ने ठाउँ र मेरो साथीहरूसँग हाम्रो कामको बारेमा तपाईँलाई थोरै भन्नेवाला छु। तपाईँले आउँदाखेरि के के कुराहरू ल्याउने, डिजिटल कुराहरू, कस्तो खालको डकुमेन्ट बनाउने, त्यो कुराहरू सबैको एउटै इन्ट्रेस्ट हुँदैन। हामी आउँदै गर्दा 18, 19, 20 को हुन्छौँ। घर परिवारको इच्छा र चाहना, सबैको जिम्मेवारी बोक्ने सोच हुन्छ, आफ्नो दुःखले सबैलाई खुसी बनाउने रहर हुन्छ, त्यो गरिरहेको हुन्छौँ पनि। धेरैले पैसा कमाएर आफूलाई हेरेर एउटा कमाइले कलेज फी, आफ्नो ट्राभल, आफ्नो ग्रोसरी, आफ्नो लत्ता कपडादेखि लिएर सबै कुराहरू भ्याइरहेको हुन्छ। ऋण तिरेर पनि घर परिवारलाई गिफ्ट समेत दिन भ्याइरहेको हुनुहुन्छ। धेरैले यस्तो गर्नुभएको छ र गर्दै हुनुहुन्छ पनि। तर यो गर्ने क्रममा आफ्नो रिटायर लाइफ सोचौँ न त एकपटक। ल म कति वर्षमा चाहिँ आफूलाई रिटायरमा पुर्याउने त, लाइक 30 वर्षमा, 35 वर्षमा, 45 वर्षमा, कि कसैले सोच्नु नै भएको छैन। र यो विषयमा चाहिँ तपाईँलाई केही कुराहरू इन्फर्मेटिभ छ जुन तपाईँले सुन्नुहोला। केही छैन, यत्रो वर्ष भयो अस्ट्रेलिया बस्न थालेको, आफ्नो सबैको आफ्नै आफ्नै एक्सपिरियन्स हुन्छ। मैले पनि धेरै कुराहरू भोगेँ र अझै भोग्न बाँकी नै छ। तर एउटा कुरा चाहिँ के चाहिँ खट्को लाग्यो भने देशबाट आउँदाखेरि मसँग एउटा एक्टिभ नेपाली ब्याङ्क एकाउन्ट भएको भए सायद म हप्ताको अथवा महिनाको 5-10 5-10 हजार नेपाली गरेर भए पनि मेरो खर्च काटेर अलिअलि सेभिङ हुन्थ्यो कि भन्ने मलाई चाहिँ मनमा भएको छ। त्यो भएर साथीहरू आउँदाखेरि एउटा एक्टिभ नेपाली ब्याङ्क एकाउन्ट बनाएर आउनुहोला। कस्तो भन्दाखेरि तपाईँ यहाँ आएर पनि तपाईँले मजाले खोल्न सक्ने, पासवर्ड आफैले चेन्ज गर्न सक्ने, त्यस्तो खालको तपाईँले एउटा कुनै प्रिपेड सिम लिनुहोला, त्यो रजिस्टर गर्नुहोला, ताकि यहाँ आइसकेपछि पनि नेपाली नम्बरमा तपाईँले त्यो नेपाली सिमबाट कल गर्न सक्नुहुन्छ, इजी हुन्छ। यसको बारेमा मैले बुझेको छैन त्यति मजाले, तर यो चाहिँ हुन्छ भन्ने चाहिँ थाहा छ मलाई। तपाईँले चाहिँ विदेशमा पनि युज गर्न मिल्ने नेपाली नम्बरको सिम बनाएर आउनुहोला। यहाँ आइसकेपछि त्यसको बिल पनि तपाईँ आफैले मजाले तिर्न सक्नुहुन्छ र तपाईँको ब्याङ्क रिकभरी, पासपोर्ट रिकभरीको कामहरू पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। सो एकदमै इजी हुन्छ, नभए चाहिँ इमेल राख्नुहोला। एउटा चाहिँ मैले अहिले यहाँ अस्ट्रेलिया आइसकेपछि नबिल ब्याङ्क युज गर्ने गर्छु। यसको बारेमा म तपाईँलाई भिडियो बनाएर दिने होला नै छु। तपाईँ यहाँ आइसकेपछि कलेजको फी तिरिसकेपछि कहिलेकाहीँ ब्रेक हुन्छ, ब्रेकमा अलिकति बढी पैसा कमाएपछि, I mean कुनै सेभिङ हुने जस्तो पैसा भयो भने आफ्नो खर्च काटेर त्यो पैसा तपाईँ हामी सबै एउटै हुँदैन, कसैले खर्च मात्र गर्न मन पराउँछ, कसैले होइन खर्च काटेर अलिकति इन्भेस्ट गरौँ, अलिकति छिटो रिटायरमेन्ट लाइफलाई सोचौँ भनेर चाहिँ सोच्ने सोचको मान्छेहरू हुनुहुन्छ। सो त्यस्तो मान्छेको लागि चाहिँ हेल्पफुल हुनसक्छ। त्योभन्दा पहिले म मेरो आफ्नो कहानी भन्छु। मलाई इन्भेस्टमेन्ट एकदमै मनपर्छ, तर मैले कुनै राम्रो इन्भेस्ट गरेको पनि थिएन, मेरो केही पनि थिएन। र मैले यहाँ आइसकेपछि थोरै मेरो बचेको पैसाहरू सेभिङ गर्ने, के गरौँ के गरौँ के गरौँ भन्ने हामी कस्तो हुन्छ भने सानो उमेरमा आइसकेका हुन्छौँ धेरै मान्छेहरू यहाँ 18, 19, 20 इयर्स ओल्ड, धेरै रहरहरू हुन्छन्। रहर सँगसँगै अरूको खुसी आफ्नो कारणले देख्ने हामीलाई रहर हुन्छ। घर परिवार आफन्त सबैलाई हेर्ने, अलिअलि पैसा दिने, सामान किनिदिने, के कसैलाई के कसैलाई के किनिदिने रहरहरू हुन्छ र गर्छौँ पनि। अब अरू कुरा गरौँ, तपाईँले के के बनाएर ल्याउनुपर्छ त भने जुन कुरा मैले आफूले फिल गरेको कुरा। फर्स्ट अफ अल तपाईँसँग डिमेट अकाउन्ट, अनि त्यसपछि ब्रोकर आइडी, त्यसपछि आइपिएस कनेक्सन, त्यसपछि ब्याङ्क अकाउन्ट, त्यसपछि एउटा मोबाइल नम्बर। यो पाँचवटा कुरा चाहिँ कम्पलसरी बनाएर ल्याउनु होला। तपाईँको लुगा, तपाईँको चाहिँ अरू कुराहरू ल्याउँदै गर्दा यी पाँचवटा कुरा पनि तपाईँ विदेश आउँदा ल्याउनु होला। यस्तै छ साथीहरू, जीवन अब नेपालमा बसेर पनि कसैलाई पनि कसैले ल बसेर खा भनेर चेयर दिँदैन, यहाँ पनि काम गर्नु जानुपर्छ। मेहनतका साथ गर्नुहोला, एकदम इमान्दारका साथ गर्नुहोला। गर्ने क्रममा कहिले बिग्रिन्छ काम, यो मान्छेलाई थकाइ लाग्छ, थकान हुन्छ, यो वाक्क दिक्क प्याक्क हुन्छ, बिहान मर्निङमा उठ्दाखेरि काम छोडिदिउँ जस्तो लाग्छ, अलिअलि धेरै पैसा जम्मा भयो कलेज फी तिर्यो भने यो काम नगरौँ कि अर्को काम गरौँ कि भन्ने खालको सोचहरू आउँछ। यी कमन सोचहरू हुन्। यो यस्ता सोचहरूलाई चाहिँ कहिले पनि हाबी हुन दिनु हुँदैन। अब यहाँ काम गरेर खानु छ यतिखेर भने यतिखेरको सिचुएसनमा चाहिँ धेरै नसोचौँ। कसैलाई बिजनेस गर्न मन लाग्ला, केही गर्न मन लाग्छ, बिस्तारै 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 अरू कुराहरूमा लाग्नु होला मेरो सल्लाह। तर अब यो कामले मलाई आज रिस उठ्यो, कहिले के हुन्छ कहिले के हुन्छ, सधैँ एउटै दिन हुँदैन, सधैँ राम्रो काम हुँदैन, सधैँ साथीहरूसँग राम्रो पनि हुँदैन। त्यो भएर कहिले कामले चित्त बुझाउनु, कहिले साथीभाइले हेरेर चित्त बुझाउनु, कहिले पैसा हेरेर चित्त बुझाउनु। पहिलो कुरा चाहिँ जुन सपना बोकेर आएको हो त्यो सपनालाई चाहिँ कहिले पनि नबिर्सिनु। भोलि म तपाईँहरूलाई मसँग काम गर्ने साथीहरू देखाउँछु र हामी काम गर्ने ठाउँ पनि देखाउँछु। अब कुरा गरौँ युट्युब एज अ करियर। मैले युट्युब सुरु गर्दाखेरिको एउटा जर्नी, म 19 फेब्रुअरीमा यहाँ पुगेको थिएँ 2022मा, झन्डै 2.5 वर्ष क्रस भयो, म 3 वर्ष पुग्दैछु। र त्यतिखेर म यहाँ आइसकेपछि आएको दोस्रो तेस्रो दिन मेरो कस्तो भयो भने मैले भिडियो बनाउने, म युट्युबको भिडियो धेरै हेर्थेँ तर इन्डियनहरूको भिडियो हेर्न पुग्थेँ युट्युबमा खोज्ने क्रममा अस्ट्रेलियामा रुम रेन्ट कति छ, बसाइ कस्तो छ, काम कस्तो छ, र नेपालमा सपना बुन्थेँ म कुनै व्यापार गर्छु अथवा म कुनै राम्रो काम गर्छु, पैसा जम्मा गर्छु, घर परिवारलाई हेर्छु, सबै कुरा गर्छु, कलेज पनि हेर्छु, सबै हेर्छु, राम्रो लगाउँछु, के के गर्छु गर्छु, गाडी किन्छु, के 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 सपनाहरू त सबैको बन्छ, त्यो पनि मेरो पनि बन्यो। र आइसकेपछि मैले युट्युब भिडियो सुरु गरेँ। मेरो भिडियोहरू हेर्नुहोला, मैले हालेँ, हाल्दै गएँ हाल्दै गएँ, पहिले पहिले साथीहरूलाई सेयर गरेँ, सबैलाई सँगै 12 13 14 15 20 22 50 60 भ्युजहरू भयो सेयर गरेर। तर होइन रहेछ, सेयर गरेर हुँदैन रहेछ। तर एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँले युट्युबमा बोल्दै गर्दा साँचो कुरा बोल्नुहोस्, नाटक नगर्नुहोस्। मैले सिकेको कुरा कुनै नाटक, मान्छेलाई यो नाटकदेखि अति नै वाक्क दिक्क हुन्छ, के जे देख्नुहुन्छ साँचो बोल्नुहोस्। अरूले रफ बोल्यो भनेर पनि रफ बोल्दै नहेर्नुहोस्। भिडियो बनाउँदै हुनुहुन्छ एउटा छाप छोड्नुहोस्, आफ्नो एउटा इमेज बनाउनुहोस्।
साँचो कुरा देखाउनुहोस्, केही छैन, सधैँ सधैँ बेस्ट दिन सकिन्न। कहिले कस्तो भिडियो बन्छ, कहिले कस्तो बन्छ, कहिले क्वालिटी बन्दैन, कहिले बोल्ने तरिका मिल्दैन, कहिले एक्सप्लेन गर्न जानिँदैन, कहिले इन्फर्मेसन कम हुन्छ। यो सबैमा हुने कमजोरी हो। आफूलाई तिखार्ने कुरा त आफूमा छँदैछ। बनाउने तपाईँलाई इच्छा छ, आफ्नो छाप छोड्ने इच्छा छ, यो करियर यस्तो करियर हो, पैसा सँगसँगै एउटा इमेज पनि पाइन्छ, इज्जत पनि पाइन्छ। युट्युब भिडियो बनाउने क्रममा मैले कति कमाएँ त? तपाईँलाई साँचो कुरा म यही हो, मैले 2 लाखभन्दा बेसी इन्कम मैले यो युट्युबबाट प्यासिभ इन्कम कमाइसकेको छु। तर कुरा के हो भने नि, युट्युबमा साँचो भएर प्रेजेन्ट हुनुहोस्, देखाउनुहोस्, सिकाउनुहोस्, सिक्नुहोस्, सबै कुरा गर्नुहोस्। युट्युब एज अ करियरको रूपमा लिन सकिँदो रहेछ, मैले तपाईँहरूलाई भन्नै पर्छ। त साथीहरू, अहिले बिहानको 8:30 बज्यो, मेरो सिफ्ट चाहिँ 9 बजीदेखि हो। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। अहिले चाहिँ म लापेरस आइपुगेँ अनि 8 बजीबाट सिफ्ट, 9 बजीबाट सिफ्ट सुरु गर्छु। अनि साथीहरू पनि अब सबै आइसक्यो होला। अहिले चाहिँ बेलुकाको 7:30 भइसकेको छ अनि साथीहरू भाइहरू चाहिँ अगाडि छन्। मेरो अलिकति टाइम लाग्यो, मलाई ढिला हुने भयो। आज खासै बिजी थिएन, तर दिनभर त्यस्तै थियो नि, लङ our गर्दा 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 शरीर एकदमै थकित हुन्छ अनि फेस पनि कस्तो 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 भएको छ। भाइहरू त्यहाँ छन् होला, सायद गइसक्यो अथवा त्यहीँ छन्, भेट हुन्छ, भेट भयो भने म देखाउँछु। अब चाहिँ हामी छत्र भाइको गजल सुन्ने अनि हामी चाहिँ जुनियर किङ्सफोर्ड पुगिसक्यौँ। हामी अब यहाँदेखि सेन्ट्रलको लागि लाइट ट्रेन चढ्छौँ, त्योभन्दा पहिले हामी गजलमा मस्त लिन्छौँ। हाम्रो छत्र भाइको गजल सुनौँ एक दुईवटा, त्यसपछि अनि हामी यात्रा सुरु गर्नुपर्छ।
ल, म गजल सुरु गर्छु। कसैको दुश्मन भइन्न, कसैको खास भइन्न, मृत्यु स्वीकारेर लडिन्छ तर दास भइन्न। बारम्बार जिन्दगीको यात्राले यस्तो भनिरहन्छ, बारम्बार जिन्दगीको यात्राले यस्तो भनिरहन्छ, अब दुःखमा ओत लाग्न आमाको आसपास भइन्न।
वाह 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 वाह, दामी।
अब दुःखमा ओत लाग्न आमाको आसपास भइन्न, कसैको दुश्मन भइन्न, कसैको खास भइन्न, मृत्यु स्वीकारेर लडिन्छ तर दास भइन्न। यो मोबाइलमा बा हाँसेको एक तस्बिर छ, यो मोबाइलमा बा हाँसेको एक तस्बिर छ, जुन हेर्दा कुनै मोडमा रत्तिभर निराश भइन्न।
वाह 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 वाह
जुन हेर्दा कुनै मोडमा रत्तिभर निराश भइन्न, कसैको दुश्मन भइन्न, कसैको खास भइन्न, मृत्यु स्वीकारेर लडिन्छ तर दास भइन्न।
वाह, ल बबाल बबाल बबाल, ताली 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 बजाइदियो। ल छत्र भाइ, thank you so much. एउटा गजल भनिदियो भन्दाखेरि दुई तिनवटा गजल भनिदियो, खुसी लाग्यो, रमाइलो गरिदियो, रमाइलो दामी दामी, मलाई दामी लाग्यो। कामबाट म 9 बजी आइपुगेँ अनि भाइहरूसँग हल्का रमाइलो पनि भयो, जे होस् खुसी लाग्यो। अनि भोलि पर्सि निकोर्सी मेरो बिदा पनि छ। यो हप्ता म चाहिँ 2 दिन कलेज जान्छु र एक दिन मेरो चिल हुनेवाला छ, मतलब घरमै बस्नेवाला छु, त्यस्तो काम बिजी छैन। जे होस् मेरो होलिडे जस्तै हुनेछ। झन्डै 3 दिनपछि काममा फर्किनु पर्दा त्यसको छुट्टै मजा आउँछ। काम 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 गरेर पनि हुँदैन, डिएफको मजा छुट्टै नै हुन्छ। I am very very happy. अहिले रातिको मिड नाइट भइसकेको छ, 12 बजिसकेको छ। एनिवे गाइज, फेरि पनि नयाँ भिडियो ल्याएर आउनेछु। मैले दिन खोजेको इन्फर्मेसन तपाईँहरूलाई पुग्यो होला। Thank you so much for watching my videos. फेरि पनि नयाँ भिडियो ल्याएर आउनेछु। भोलिको भिडियो छुट्टै सोचमा छ, सो let's see guys के हुन्छ। तर आजसम्म साथ दिनुभएकोमा thank you so much. यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बेल आइकनमा हिट गरेर सब्सक्राइब गरिदिनुहोस्, भिडियो मन परेको भए लाइक गरिदिनुहोस् र अरू साथीहरूलाई रिकमेन्ड गरिदिनुहोस् सेयर गरेर। Thank you, thank you guys, thank you. फेरि नयाँ भिडियो ल्याएर आउनेछु। Bye bye.